का सृष्टिकर्ता परमेश्वर पितालाई येशू मसीहको नाउँबाट करोडौँ धन्यवाद गर्न चाहन्छु। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख र केन्द्रीय उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय लिडर वाद्यवादनमा रहने सर हजुरहरू र क्यामेरा पर्सनमा रहने सर हजुरहरूमा र आज केन्द्र अगुवाहरू लिडरहरू सबैजना उपस्थित हुनुभएकोमा सबैजनालाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। त सौरा शाखाका लिडरहरू हुनुहुन्छ उपप्रमुख सुजन सर हजुर र लिडरहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। त गवाईतिरै जान चाहन्छु म चाहिँ होइन। त ईश्वरलाई धन्यवाद। गवाई भन्नुपर्दा मेरो जीवनमा पनि परमात्माले धेरै कामहरू गर्नुभएको छ। र हिजोको जीवन एकदम दुःखको जीवन, कष्टको जीवन काटेको थिएँ मैले होइन। त इन्टरकास्ट विवाह भएको थियो हाम्रो होइन। त अन्तर्जाति विवाह भएको थियो। त सासू ससुराले भन्नुहुन्थ्यो कि यस्तो विवाह गरेको भन्नुहुन्थ्यो, तर घरमा स्वीकार गर्नुहुन्थेन। त कोठा भाडामा गएर बस्यौँ होइन। कति दुःखको जीवन, परमात्मा धन्यवाद होइन। त त्यस्तै गरी परमात्माले एक दिन मेरो लागि परमात्माले मसी पठाउनु भयो होइन। त सुसमाचार सुनाउनु भयो, यसमा गएपछि सबै कुराको समस्याको समाधान हुन्छ भन्नुभयो। त दुःख कति थियो कति, आज हामी सबैजना कुनै सुख पाएर आएको होइन हजुर। आज त हामी सबैजना दुःख पाएर ईश्वर चिन्न पाएका छौँ। यसैमा हामी गर्व गर्नुपर्छ होइन। ईश्वरलाई धन्यवाद। त त्यस्तै परमेश्वरलाई चिने मैले आफ्नै कारणले होइन। म निसन्तान थिएँ हिजोको दिनमा, त सन्तान भएको थिएन। त संसारमा धेरै उपचार गरेँ, धामी झाँक्री लगाएँ, तर पनि कहीँ गएर समस्याको समाधान भेटिनँ। त परमेश्वरले मसी पठाउनु भयो होइन मेरो लागि। त यसमा आऊ, परमेश्वरमा आऊ, कति समस्याको समाधान त्यसैमा छ भन्नुभयो। त परमेश्वरमा भन्नुहुन्थ्यो, भन्थेँ मैले, तर परमेश्वर त आज महान हुनुहुन्छ, मलाई चुन्नुभयो। र जुन दिन चुन्नुभयो, जुन दिन रोमी 10:9 ग्रहण गरे परमात्मामा, त्यो दिन आज त्यो दिन परमेश्वरलाई चिनेको दिनदेखिबाट आज परमात्माले मलाई उच्च स्थानमा राखेर आज सन्तान दिने योग्य पिताले बनाउनु भयो होइन। आज बाबु 9 वर्षको छ, त त्यस्तै गरी नानी पनि अहिले 4 वर्षको छिन् होइन। ईश्वरलाई धन्यवाद। त हिजोको दिनमा सन्तान नभएर तडपेर भड्केर हिँडेको समस्या थियो, त आज परमात्माले दुई दुईवटा बच्चा मलाई परमात्माले दिनुभयो। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। त समस्या त कति धेरै थियो, त समस्यालाई हेरिन पिताको वचन भन्दै हिँडे, पिताको हरेक वचनद्वारा उठे होइन। त आज परमात्माले भन्नुभएको छ, समस्यादेखि तिमी ठुलो र तिमीदेखि परमात्मा ठुलो हुनुहुन्छ। आज त त्यो समस्या त केही पनि होइन, सबै पैतालाको धुलो आज परमात्माले बनाउनु भएको छ। त त्यस्तै गरी शाखामा पनि परमात्माले यति ठुला ठुला चिन्ह चमत्कार गवाईहरू परमात्माले प्रकट गर्नुभएको छ। त दसैँको गएको दसैँको समयमा होइन त सर हजुर म्याम हजुर त आइराख्नुहुन्थ्यो, गरन चाहिँ गरन गर्नुभएको थियो होइन। त सत्सङ्गमा नआउने नजुट्ने होइन। त दसैँको समयमा एउटा प्यारालाइजको ट्याग शैतानले पारिदियो र हस्पिटल लग्दाखेरि के त डक्टरले प्यारालाइज भएको छ, तपाईँको श्रीमानलाई केही हुन सक्दैन भनेर ओछ्यानमै पक्षघात भएर बस्नुपर्छ भनेर डक्टरले ट्याग लगाइदिनु भयो। तर हिजोको दिनमा त्यस्तो भन्नुभएको थियो भने आज परमात्माको योजना हेर्नुहोस् त, परमात्माले तिमी ओछ्यानमै पर्न दिने छैन मैले मेरो सन्तान भन्नुभयो। आज त्यो प्यारालाइज भनेर ट्याग लगाइदिएकोलाई पनि आज परमात्माले सत्सङ्गमा आएर सत्सङ्गमा घुँडा टेकाएर अहिले सत्सङ्गमा छमछम नाचेर हिँड्ने योग्य आज परमात्माले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद। त भर्खर भर्खर आउनु भएको छ, 3-4 महिना भयो एउटा म्याम हजुर होइन। नानी सानो, शरीरमा रगतको कमी, डक्टरको पासमा कति जानुभयो, मेरो छोरीलाई रगतको कमी भनेर ल्याउनु भएको थियो। तर ईश्वरलाई धन्यवाद, यसरी ईश्वरले चुन्नु हुँदो रहेछ होइन। सुनेको दिन भन्दा पनि चुनेको दिन चाहिन्छ भन्नुहुन्थ्यो परमात्माले, तर आज नभन्दै चुनेर अब परमेश्वरले राज्यमा घुँडा टेकाउनु भयो होइन। त त्यस्तै गरी एकदम मुखबाट फिज काटेर होइन 1-2 हप्ता त जुट्नु भयो। त्यसपछि शैतानले यस्तो हालतमा पारे कि त्यो नानीलाई फिज मुखबाट फिज काट्ने होइन, कस्तो भयो, पुरै लम्पसार बेहोसी हालतमा नानी थिइन्। अनि मलाई फोन गर्नुभयो, म्याम हजुर नानी त यस्तो भयो, के गर्ने होला भन्नुभयो। मैले भने हजुरको पासमा आउन लाग्छु भन्नुभयो। मैले भने म्याम हजुर नडराउनु, चिन्ता नगर्नु, सबै कुरा परमात्मामा सम्भव छ भन्नुभयो। अनि आउँदै आउनुभयो मेरो घर, पिता मद्वारा होइन कि पिता हजुरद्वारा काम गर्नुहोस् है पिता परमात्मा, कति पनि कमजोर नगर्नुहोस् मेरो मनलाई पनि आत्मालाई पनि भने त परमात्मामा जिम्मा लगाएर भजन गाएर अन्य भाषा गरेर प्रार्थना गरेको 5-10 मिनटमा त्यो नानी जुरुक्क उठेर मेरै नानीसँग खेल्ने योग्य पिताले बनाउनु भयो होइन। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त गवाई त धेरै छन् होइन, त भनेर साध्य पनि छैन। जुन परमेश्वर चिनेको त 13-14 वर्ष भयो, आज सच्चाइ केन्द्र चिनेको चाहिँ 2 वर्षको सन्तान छु म होइन। यति 2 वर्षको सन्तानमा पनि परमात्माले यति ठुला ठुला चमत्कारहरू कार्यहरू गरेर देखाउनु भएको छ। यसैमा खुसी छु, परमात्मालाई धन्यवाद। आज परमात्मा हजुरलाई चिन्न पाए, हजुरको गवाई मेरो जीवनमा प्रकट गर्न पाए पिता भनेर यसैमा गर्व गर्छु होइन। पितालाई धन्यवाद गर्छु। त हिजोको दिनमा संसारले दिन नसकेको खुसी आज परमात्मामा हामीले पाएका छौँ, परमात्मामा हामीले आनन्द पाएका छौँ, परमात्मामा हामीले जीवन पाएका छौँ भनेर यसैमा खुसी हुनुपर्छ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज शाखामा नि हरेक शाखामा पनि एकदम ठुला ठुला काम गर्नुभयो परमात्माले। परमात्मालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा होइन। त ईश्वरलाई धन्यवाद। हिजोको दिनमा संसारमा नपाएको खुसी परमात्मामा आएर पाएको भनेर एकदम धेरै नै खुसी छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मेरो गवाई भन्नु यति नै, यही गवाईले सम्पूर्ण आत्मिक जनहरूलाई एकदम भरिपूर्ण आशिष मिलिसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
यसको निम्ति नि पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा गवाईकै समय रहेको छ। आदरणीय शर्मिला परियार म्याम हजुर भण्डारा शाखा प्रमुख हुनुहुन्छ। त्यसै गरी सफल बास्तोला सर हजुर इटरी शाखा लिडर हुनुहुन्छ। जहाँ हुनुहुन्छ स्टेजको अग्रभागमा उपस्थित भइदिनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा आदरणीय म्याम हजुरको उपस्थित भइसकेको छ। म्याम हजुरको निम्ति जोरदार तालीले सम्मान गरिदिनु होला।
जगतकै राजा, तिनै लोकको सृष्टिकर्ता, सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु। आज ईश्वर आत्मा हुनुहुन्छ र परमेश्वरमा सबै कुरा सम्भव छ भन्दै आज ईश्वरबाट आएका प्रत्येक शब्दद्वारा उत्साहित पारेर हरेक समय लडेको समयमा, मन गिरेको समयमा, मन डराएको समयमा, मन अत्तालिएको समयमा वचन वचनद्वारा उठाइराख्नुहुने मेरो आत्मिक आमा बुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा शिर नुङ्गाई नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त सदा ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिराखोस् भन्न चाहन्छु र परमात्मालाई धन्यवाद। त यसै गरी आज परमात्माको योजना अनुसार प्रत्येक शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण प्रमुख सर हजुर, म्याम हजुर, उपप्रमुख सर हजुर, म्याम हजुर, यसै केन्द्रका लिडर सर हजुर, म्याम हजुरहरू र सम्पूर्ण उपस्थित परमात्माको पवित्र सन्तानहरू, क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुरहरू सम्पूर्णमा एकै मुष्टमा शिर नुङ्गाई नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त पितालाई फेरि पनि धन्यवाद येशू मसीहको नाउँमा। त ईश्वरले लगभग वर्ष दिनपछि यो स्टेजमा आफ्नो गवाई लिएर उपस्थित गराउनु भएको छ। त त्यो गवाई पनि यति अनमोल छ, यति प्रिय छ हैन, यति खुसीको छ। पितालाई करोडौँ धन्यवाद येशू मसीहको नाउँमा हैन। त गवाई पाउँदै गर्दा हालत र समस्या पनि थोरै देख्ने अवसर मिल्यो, किनभने शैतानले हामीले पाएको खुसी देख्न नचाहँदा उसले हरेक तवरबाट रोक्ने छेक्ने प्रयासहरू जारी गर्छ। तर पनि पिताले हरेक समय हामीलाई वचन वचनद्वारा उठाउनु भएको छ। त कतिपय समयमा त मनले हरेस खाने होइन, तर पनि परमात्माले भित्र आत्माबाट वचन दिनुहुने, नडरा मेरो सन्तान, म तसँग छु, तैँले मन बढा भनेर हरेक समयमा उठाउनुहुने पितालाई फेरि पनि करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। हिजो जानेको थिएन तरिका अग्रज अगुवाले सिकाउनु भयो, त उहाँहरूको जीवनमा भएका हरेक गवाईद्वारा पनि उत्प्रेरणा मिल्यो र त्यसै गवाईद्वारा आज हामीले पनि गवाई बोल्ने योग्यको पिताले बनाउनु भएको छ। त यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा हैन। त आजभन्दा 1.5 वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि म जब केन्द्रको लिडर महिमामा आएको थिएँ, त त्यति बेला दसैँको समयमा जङ्गल दाउरा टिप्न जाँदा त मैले भारी बोकेर आइराख्दा अरू सबै पार गर्नुभयो। जब म बाटो त्यो अलि भिरालो अलि भाँसिएर पानी परेर ओइलिएको जमिन रहेछ होइन, त जब मैले भारी बोकेर टेकेको पाइला राखेकै ठाउँ भाँसिएर यसरी भारी खोल्सामा पुग्यो। तर मलाई मेरो पिताले एउटा कहाँबाट पत्ता नै कसरी कसरी हात त्यो बुट्यानमा परेछ र मलाई त्यो बुट्यानमा झुन्डिएर होइन त्यहाँबाट सजिलै पार गर्न सक्ने पिताले बनाउनु भयो होइन। त जब त्यो भारी झरेर खोल्सामा गयो र म त्यो भारी लिन तल खोल्सामा गएँ, मनमा एक किसिमको डर उत्पन्न भयो र त्यसपछि म घर आएँ। त एकदमै घरमा आउँदा डर आएर एकदमै मलाई त छोपेको जस्तो बेहोस भएको जस्तो भएछु र मेरो म्याम हजुरलाई होइन हाम्रो निशा मिस हजुरले फोन गरिदिनु भयो र फोनबाटै म्यामले चङ्गाइदिनु भयो। म भोलिपल्टै पोखरा आएँ। पोखरा यहाँसम्म आउँदाखेरि ठिक छु, तर बेलुकाबाट मलाई एकदमै गाह्रो भएर भोलिपल्ट त ओछ्यानबाट उठ्न नसक्ने त्यो दुष्ट आत्माले बनाएको थियो। त एकदमै महिमामा आउन खोज्छु, उठ्नै सक्दिनँ, उठ्नै सक्दिनँ। अनि कति बेला म्यामको पासमा जाउँला र म ठिक होला यो मनमा छ, तर उठेर हिँड्न सकेको छैन। त्यो समयमा पनि जस्तो कपडा लाएर घरमा बसेँ त्यस्तै कपडामा उठेर म यहाँ केन्द्रसम्म आएँ र म्याम हजुरको पासमा आउनुहोस् त भन्नासाथ मेरो आधा शरीर एकदमै हल्का भयो होइन। त जब उहाँको हात मेरो शिरमा पर्यो तब त्यति नै बेला 3 दिन भएको थियो म पोखरा आएर मैले अन्न पानी खान नसकेको। त्यो समयमा यस्तो हालतमा लतारेको थियो। जब म्याम हजुरले चङ्गाइदिनु भयो त्यति बेला भलाचङ्गा भएर खानेकुरा खाने र उठ्न सक्ने योग्यको पिताले बनाउनु भयो। त यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त कतिपय यहाँ होइन जुटिराख्दाखेरि परमात्मालाई धन्यवाद। कतिपय अगुवा साथीहरूले भन्नुहुन्छ अगुवा हुन कहाँ सजिलो छ र म्याम हजुर, कतिपय समस्यासँग समाधान गर्नुपर्छ, जुत्न पर्छ, लडाइँ गर्नुपर्छ, अनि मात्रै हामीले स्वर्गको त्यो ताज पहिरिन पाउँछौँ भन्नुहुन्थ्यो। सचमा होइन मनमा लाग्थ्यो अबै भन्ने खालको एक किसिमको डर हो कि जस्तो पनि हुन्थ्यो। तर परमात्माले यसरी मलाई उठाउनु भयो। यो जब एक वर्षको बिचमा पिताले यति ठुलो गवाई दिनुभएको छ होइन, त परमात्मालाई धन्यवाद। साउनको महिमामा आएर महिमा गरेर गए। भदौको महिनादेखिबाट म ओछ्यान परेँ होइन। त मलाई एकदमै ओछ्यानै गनाउने, ओछ्यानमै थुक्न पर्ने, भाँडा राख्नुपर्ने, एकदमै जे खायो त्यही जाने, किनकि बाबु गर्भमा आएको रहेछ। तब त्यो समयमा शैतानले यस्तो कमजोरीको फाइदा उठाउन खोजेको थियो होइन। त पिताले आशिष दिँदै हुनुहुँदो रहेछ होइन। त कतिपय समयमा त्यो शैतानले मलाई यस्तो यति कि मैले त यस्तो सोचेको थिएँ एक समय सायद मेरो दिन यति नै रहेछ होइन, म यति नै रहेछ मेरो दिन भन्ने मेरो मनमा थियो। तर परमात्मा हजुरलाई धन्यवाद कि यस्तो समयमा परमेश्वरसँग मागे, पिता अब मलाई कुन वचनबाट उठाउनुपर्छ, कुन शब्दबाट उठाउनुपर्छ, कसरी उठाउनुपर्छ, कोद्वारा उठाउनुपर्छ हजुर जान्नुहुन्छ। मेरो मुखमा अन्न पानी नपरेको 38 दिन भइसकेको थियो। पितालाई धन्यवाद। त जब मैले म्याम हजुरको मुखबाट आएको युट्युबबाट वचन सुने, जब आयुबले पनि 40-42 दिनसम्म त्यो हालतलाई टेकिसकेपछि पिताले 42 दिनमा उहाँलाई तयार पार्नु भएको थियो भन्ने यो शब्दले परमात्मा मैले वचन त पाएको थियो, दसौँ दिन तिमीले कष्ट भोग्नेछौ मेरो सन्तान नडराउ, तर त्यो तिमीलाई जालमा मतलब त्यो कष्टमा पर्न भन्ने दिने छैन भन्नु त भएको थियो। तर मनले क्वेसन गरे, पिता हजुरले त दसौँ दिन भन्नुभएको थियो, आज 38 दिन भयो, अब म कसरी उठ्नुपर्छ, कसरी उठाउनुपर्छ हजुर जान्नुहुन्छ भन्दा म्याम हजुरको मुखारबिन्दबाट आएको 42 दिनमा आयुब उठ्नुभयो भनेपछि त्यो गवाईले यस्तो मनमा छोयो र म मन एकदमै बढ्यो। पिता धन्यवाद भने 38 दिनमा मलाई पनि पिताले पुनः उठेर सबै खानेकुरा अन्न पानी खाएर एकदमै हिँड्न सक्ने योग्यको पिताले बनाउनु भयो। त यसमा पनि ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले हरेक गवाई हरेक वचन हृदयमा लेखेर राख्न किन पर्दो रहेछ भन्दा हामीलाई समस्या आउँदा होइन, त जब समस्यामा पर्छौँ तब उठेर त्यसको विरुद्धमा खडा हुन सक्नलाई हामीले वचनलाई ध्यान दिनुपर्ने रहेछ, गवाईलाई ध्यान दिनु पर्ने रहेछ। त जब बाबु गर्भमा आयो यति धेरै हालत, यति धेरै हालत, चारैतिर हालत होइन। जब सर हजुर छुट्टीबाट आएर फेरि फर्केर जानुभयो त्यो समयमा उहाँको सेक्युरिटी गार्डको जागिर थियो, तर यहाँबाट गएपछि त एक महिना पनि नबित्दै होइन उहाँलाई एकदमै उहाँकै पछाडिबाटको साथीहरूले विरोध गरेर या हरेक दुष्टको योजना भनौँ के भनौँ होइन, ईश्वर जान्नुहुन्छ। त उहाँलाई भइराखेको कामबाट डाइरेक्ट कसैले थाहा नपाउने गरी साउले उहाँको फार्म हाउसमा लगिदिनु भयो। त त्यहाँ गएपछि दिनरात खट्न पर्ने, यति धेरै कष्ट मानेर दुःख मानेर मलाई फोन गर्न लाग्नुभयो। त म आउँदिनँ भनेको थिएँ, तर मन नभई आएको थिएँ। त म यस्तो कष्टमा परेँ, मलाई यस्तो काम पर्यो, दिन भन्न पाउँदैन, रात भन्न पाउँदैन, नाम चाहिँ सेक्युरिटी गार्ड, तर मैले काम गर्नुपर्छ, उहाँहरूले खाएको ठुला ठुला भाँडा माझ्न पर्ने यस्तो काम गर्न परेको छ भनेर साह्रै मन सानो गर्नुभयो। र पितासँग मागे, पिता हजुरमा हरेक कुरा सम्भव छ, मलाई थाहा छ यो आशिषको लागि हो ईश्वर, हजुरले महिमा देखाइसक्नुभयो भन्दै ईश्वरसँग नजिक हुँदै गएँ। त पिताको आत्माको वचन पालना गर्दै गएँ, सर हजुरलाई उत्साहित बनाउँदै गएँ। जसरी हजुरलाई थाहा नदिकन त्यहाँबाट टिपेर अर्को ठाउँमा सारेको छ, पितामा विश्वास गर्नु, ईश्वरले त्यसरी नै जो व्यक्तिले लगेर त्यहाँ राख्नुभएको उही व्यक्तिद्वारा मन फिराएर आत्मा फिराएर अरूले षड्यन्त्र गरेर कान भरेको रहेछ भने पनि ईश्वरले मन बदलेर हजुरलाई त्यहीँ ल्याउनुहुन्छ, चिन्ता नगर्नु, ढुक्क गर्नु भनेको। त्यसकै 1.5 महिनामा परमात्माको योजना, परमेश्वर कति महान हुनुहुँदो रहेछ बुढी, मलाई जसरी थाहा नदिई उठाएर लगेको त्यसरी नै कसैलाई थाहा नदिई मलाई पहिलाकै ठाउँमा ल्याएर राखिदियो भन्ने योग्यको पिताले बनाउनु भयो। त परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी मेरो दिदी अनि प्लस मेरो शाखामा लिडर शान्ति म्याम हजुर अनि मेरो आफ्नै दिदी पनि कुवेत जानुभएको होइन। त कुवेत जानु भइसकेपछि उहाँहरू यस्तो गाह्रो गाह्रो घरमा पर्नु भएछ, सधैँ रोएर फोन गर्ने, आत्तिएर फोन गर्ने, हामीलाई हातपात भयो, हामीलाई यस्तो भयो भन्ने। पिता हजुर जान्नुहुन्छ, हजुरले त्यो ठाउँमा बिना उद्देश्यको साथमा लानु भएको छैन, हजुरको हरेक काममा उद्देश्य छ पिता भन्दै माग्दै गरे, अन्य भाषामा गर्दै गरे। त आज उहाँहरू दुवैजनालाई त्यो गाह्रो ठाउँबाट उठाएर पिताले सजिलो काममा पिताले होइन त जुटाउनु भएको छ। ईश्वर हजुरलाई यसमा पनि करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। त जब बाबु जन्मदा गर्दै पनि यति धेरै ठुलो हालत होइन, त मन्जु ढकाल म्याम हजुरलाई नि सम्मान गर्न चाहन्छु। उहाँले मलाई थाहा थिएन, सर हजुर म्याम हजुरलाई फोन गरिदिनु भएछ। त यस्तो पीडा त मलाई बुधबारदेखि आइतबारसम्म लामो त्यो समयसम्म एकदमै तडपिएर एकदमै के गर्ने कसो गर्ने भन्ने अवस्थामा दुष्ट आत्माले पुऱ्याएको थियो। त म्याम हजुरले चङ्गाइदिनु भयो, नआत्तिनु, आमा बन्न केही समय थोरै धैर्य धारण गर्नुपर्छ म्याम हजुर, पीडालाई नहेर्नुहोस्, ईश्वरसँग अन्य भाषा गर्नुहोस् भनी भन्नुभयो। त्यो गवाई वचनलाई पक्रिहालेँ, त समस्यालाई हेरिनँ, पितासँग अन्य भाषा गरेँ। त सबै एम्बुलेन्स पनि तयार भइसक्यो, कपडा पनि सबै प्याकिङ भइसक्यो, रिफर लेटर पनि तयार भइसक्यो, अब यहाँ सम्भव छैन, अब बाहिर भनेर होइन। तर मेरो ईश्वर पिता हजुरमा भरोसा गरेको छु, हजुरमा सुम्पेको छु, मलाई कुनै पनि हालतमा होइन चिरफार गर्ने, अपरेसन गर्ने त्यो संसारको दुनियाँमा मलाई रहनु छैन। ईश्वर हजुरले हजुरको सिस्टमद्वारा जसरी बच्चा संसारमा ल्याउन पर्ने हो त्यसरी नै ल्याउनुपर्छ भनेर ईश्वरसँग मागेको थिएँ। त परमात्माले 12 घन्टा लगभग त्यो समय बितिसकेपछि त ईश्वरको योजनामा लास्ट उपाय त्यो नर्सको मुख भएर दिदी एउटा उपाय गर्छु, भएन भने हजुरलाई पठाउँछु भन्नुभयो, हुन्छ गर्नुहोस् भने। तब उहाँले त्यो उपाय गर्नुभयो। तब बच्चाले बल दिएर निस्कनु त भयो, तर बच्चा यस्तो निस्क्यो कि एकदमै निलो, घाँटीमा पुरै त्यो नाल बेरिएको, अनि कति बेरसम्म रोएको पनि छैन, आवाज पनि छैन, केही पनि छैन। त मनले त एक समय हरेस पनि खाएको होइन, त यस्तो मन कमजोर पनि भएको जस्तो भएको। अनि ईश्वर हजुरले संसारमा त ल्याइसक्नुभयो, ल्याइसकेको कुरा अब खोज्न कसले सक्छ र पिता, हजुरले दिनुभएको हजुरले नै तयार पारिसक्नुभयो भनेर एकदमै त्यो समयमा पनि बेहोस भएको जस्तो भएको रहेछु। अनि मेरो माइजूले नआत्तिनु, तपाईँको राम्रो भइसक्यो, ईश्वरसँग अन्य भाषा गर्नु त ठिक भइसक्यो भन्नुभयो। नर्सहरू आत्तिएर बच्चा त यस्तो भयो उस्तो भयो, के गर्ने कसो गर्ने भनेर डराउनु भएको छ। त मैले ईश्वरलाई जिम्मा लाएँ, अन्य भाषा गरेँ। लगभग 3-4 मिनटमा बच्चा रोएको आवाज सुन्ने योग्यको पिताले बनाउनु भयो। त परमात्मा हजुरलाई करोडौँ धन्यवाद। येशू मसीहको नाउँमा म्याम हजुरको मुखद्वारा भन्नुभएको थियो, जे चाहिएको छ पिताले त्यही दिइसक्नुभयो। पहिला मेरो नानु थियो, सर हजुरले यति चाहत गर्नुभएको, अब बाबु हुन्छ, मैले ईश्वरसँग मागेको छु, नडराउ, परमेश्वरले त बाबु नै दिनुभएको छ, यस्तो हालत आफै अगुवा भएर यस्तो डराउनुहुन्छ भनेर उहाँद्वारा पनि पिताले मलाई उत्साहित बनाउनु भयो। अडा खडा रहे, कति समयमा खोज्न आँटेको थियो दुष्टले, तर मेरो पिताले खोज्न दिनु भएन। आज मेरो ईश्वरले मलाई काखमा छोरा ल्याउने योग्यको पिताले बनाउनु भयो। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त परमात्माको महिमा महान होइन। त हिजो पनि यहाँ वचन भइराख्दा म्यामको पासमा ल्याएर काखमा राखेपछि सबै समस्या हट्छ भनेर मन बनाएको थिएँ। त परमात्मालाई धन्यवाद, समय त सकिसक्यो। त बाबु यस्तो रोएको यस्तो रोएको, त कति फकाउँदा पनि भएन। अनि जब म्यामको काखमा ल्याएर दिएँ त म्याम हजुरले अन्य भाषाद्वारा चङ्गाई गरिदिनु भयो। तुरुन्तै उत्ति नै घडी बाबुले दुध खाएर सुत्ने योग्यको पिताले बनाउनु भयो, एकदमै राम्रो नर्मल बनाउनु भयो। बच्चा एकदमै डेन्जर कन्डिसनमा जन्मिएको कारण नर्सहरू पनि डराउनु हुने, घरमा हेर्न आउनुहुने, हरेक गर्नुहुन्थ्यो। त मेरो ईश्वरलाई जिम्मा लागेको थिएँ, कहिले जन्डिस देखाउने, कहिले बाबुलाई सास फेरै नसक्ने, अक्सिजनको कमी भएको जस्तो गराइराखेको थियो। त बच्चाको डक्टरलाई देखाउन भन्नुभएको थियो। मेरो मनले भने म स्वर्गको हस्पिटल लान्छु, मेरो म्यामको पासमा लगेर काखमा राखेपछि बाबुमा कुनै समस्या हुँदैन, यो मनमा आएको थियो। यो मनको चाहतलाई मेरो ईश्वरले पुरा गर्नुभयो। त परमात्मालाई करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। गवाई त कति छ, शाखामा ठुला ठुला गवाई छ, समयको अभावको कारण फेरि अर्कोचोटि जोड्नेछु भन्दै परमात्मालाई करोडौँ धन्यवाद। यिनै गवाईद्वारा हजुरहरू सम्पूर्णमा आशिष परिसक्यो र हजुरहरूको गवाईले पनि ममा आशिष परिसक्यो। त यस्तो हरेक समय उठाउनुहुने हाम्रो अग्रज अगुवा सर हजुर म्याम हजुरको लागि एकचोटि शिरभन्दा माथि हात राखेर जोरदार तालीले सम्मान गरौँ हजुर। यो त हामीले के नै दिन सक्छौँ र हाम्रो अग्रज अगुवालाई जति सम्मान, कुन शब्दले सम्मान गरौँ जस्तो लाग्छ। म त झन् अर्को शाखाबाट आएको, मनमा थियो, कतिले भन्नुहुन्थ्यो हामीलाई लात हानेर गएको छस्, भोलि रुँदै यहीँ आउनुपर्छ, हाम्रो खुट्टा ढोक्नुपर्छ भन्नुभएको थियो। तर मेरो ईश्वर हजुर कति महान, मैले जस्तो चाहत राखेर मैले जस्तो खोजी गरेको थिएँ त्यस्तै अगुवा दिनुभएको छ। अहिलेसम्म आज सच्चाइमा आएको 4 वर्ष भयो, आजसम्म कतै पनि फर्केर हेर्न परेको छैन। हरेक समय वचन वचनद्वारा अग्रज अगुवाले हरेक समय साथ र हौसला दिएर उठाउनु भएको छ। यति गर्व लाग्छ, यति गर्व लाग्छ, मलाई कुनै पछुतो छैन। म एकदम खुसी छु, आफूलाई भाग्यमानी ठान्दछु यस्तो पवित्र ठाउँमा यस्तो महान होइन त मनको धनी अग्रज अगुवा पाउँदा म साह्रै खुसी छु। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने सर हजुरमा पनि सम्मान भन्दै परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा।
अति नै उत्साहितको गवाही बताएर जानुहुने आदरणीय म्याम हजुरप्रति पनि उच्च सम्मान गर्न चाहन्छु, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। गवाहीकै समय रहेको छ। आज म्याम हजुरले साँच्चै भन्नुभयो नि, आज शाश्वत सत्य ईश्वरको महिमा गर्ने स्थान रहेछ सच्चाइ केन्द्र नेपाल भनेर हो। आज यो भिडले देखाइराखेको छ कि एउटा भनाइको याद आइराखेको छ कि आज असत्यमा बाँच्ने मानिस दुनियाँलाई खोज्दै हिँड्छ भने आज सत्यमा बाँच्ने मानिस दुनियाँ खोज्दै आउँछ भनेर आज यो भवन, यो महासागरले देखाइराखेको छ कि आज यही भवन पनि साङ्ग्रो सानो भइसकेको छ कि भन्ने महसुस भइसकेको छ। अब यसको निम्ति नि यसको पनि ईश्वरको योजना आज महिमा यसरी रात 4 गुणा दिन 2 गुणा गरेर महिमा यसरी बढिराखेको छ। ईश्वरको कार्य यसरी बढिराखेको छ। पिता हजुरको कार्य यसरी नै बढाउनु सधैँ। यसको निम्ति नि पितालाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा गवाहीकै समय रहिरहेको छ। गवाहीको निम्ति आदरणीय सफल बास्तोला सर हजुर इटरी शाखाबाट हुनुहुन्छ भने
तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपल्ट शिरभन्दा माथि लगेर हाम्रो यस्तो अनुकारी पिताको लागि तालीले सम्मान गर्नुहोला। त हाम्रो अग्रज अगुवाको लागि पनि एकपल्ट शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दुःख दलदल हिले धापमा परेको हामीहरूलाई एउटा हिमाल पहाड तराई कोही छैन पराई भन्ने एउटा त्यही नारामा समेटेर ढुङ्गा मुढामा होइन मनमा ईश्वर हुनुहुन्छ भनेर यति मात्रै भनिदिएर हामीहरूलाई मनको ईश्वर चिनाएर हामी सम्पूर्णलाई उद्धार गर्नुहुने हाम्रो आत्मिक आमा बुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी हाम्रो इटरी शाखामा सच्चाइको बिरुवा लानुहुने हाम्रो दुवैजना अग्रज म्यामहरू, मिना म्याम हजुर, सरिता म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी बेलबारी शाखामा पनि सच्चाइको बिरुवा लानुहुने प्रकाश सर हजुर, गोमा म्याम हजुर, पुष्पा म्याम हजुरलाई पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी यसै केन्द्रको केन्द्रीय लिडर सर म्याम हजुरहरू, त साथै वाद्यवादनमा रहनुहुने सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, त विभिन्न शाखाबाट उपस्थित हुनुहुने प्रमुख उपप्रमुख लिडर सर म्यामहरूप्रति पनि म एकै मुष्टमा शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र इटरी शाखा, इटरी पकली शाखाको तर्फबाट पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त मलाई गरन चङ्गाई गरिदिनु हुने हाम्रै इटरी शाखाको लिडर हाम्रो सम्झना म्यामलाई पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त समय कम छ होइन, त्यही भएर म गवाईतिरै जान चाहन्छु। सबैभन्दा ठुलो गवाई त ईश्वर चिन्नु नि हामीहरूको सबैभन्दा ठुलो गवाई होइन त हजुर। त ईश्वर, मैले पनि ईश्वर, हामीले ईश्वर लगभग हामी सम्पूर्णले आफ्नो आफ्नो स्वार्थमा धेरै दुःख कष्ट भोगिसकेर लास्टमा हामीले ईश्वर भए ठाउँमा आएर ईश्वर चिनेका हौँ होइन। मैले पनि त्यस्तै मेरो छोराको लागि मैले ईश्वर चिनेँ होइन। मेरो छोरा जब जन्मेको थियो म त्यतिखेर संसारिकमै थिएँ होइन। जन्मिने बित्तिकै मेरो पहिलाको दुईवटा नानी खेर गएर तेस्रो नानी जन्मेको थियो। त्यसमा पनि नानी जन्मिने बित्तिकै म संसारिकमा त्यतिखेर त डाक्टरको मुख भएर तपाईँको नानी बाँच्छ कि बाँच्दैन, हामी केही गर्न सक्दैनौँ, उपरवालाको भरोसा भन्नुभएको थियो होइन। त त्यतिखेर पनि ईश्वरले मलाई चुन्नु भएको रहेछ होइन। त्यही भएर म त्यतिखेर पनि एकदम गहिरो तरिकाले ईश्वरसँगै माग्थेँ, तर सत्य ईश्वर चिन्न पाएको थिइनँ। त्यही बल्ल बल्ल नानीलाई 9 दिनसम्म आइसियुमा राखेर होइन मैले घर त ल्याएँ, तर नानीलाई हप्ता दिन 15 दिनमा फेरि पनि हस्पिटल लगिराख्नु पर्थ्यो। म एकदम दुःखमा थिएँ, कष्टमा थिएँ होइन। मलाई मेरै दिदीहरूले मलाई सच्चाइ केन्द्र छ, जा त त्यहाँ गएपछि तेरो पनि उद्धार हुन्छ भन्नुभयो मेरो दिदीहरूले होइन। मेरो दिदीहरूलाई पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त दिदीहरूको कुरा सुनेर म बेलबारी शाखा गएँ होइन। बेलबारी शाखामा जब मेरो म्याडम गएर गोमा म्यामबाट ग्रहण चङ्गाइ लिनुभयो, तब ग्रहण चङ्गाइ गरेर ल्याएकै दिन पछाडिदेखि मेरो नानीमा अर्कै चमत्कार हुन थाल्यो होइन। त नानीले एकदम जति मैले हस्पिटल लानुपर्ने थियो हस्पिटल नलानुपर्ने हुन थाल्यो। अहिले त हुँदा हुँदा मेरो नानी 7 वर्षको भयो, अहिले 1 क्लासमा पढ्छ होइन। अहिले लगभग लगभग 3-4 वर्ष भयो, मैले एउटा हस्पिटल भनेर त लगेको छुइनँ, दबाईको एउटा गोटी पनि खुवाएको छुइनँ। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहिले त बाबु सानो छ, तर पनि बाबुले उल्टै मलाई वचन दिन्छ होइन। कहिलेकाहीँ मेरो मन कमजोर भयो भने दबाई खान जाऊँ भन्दा बाबुले भन्छ, ईश्वरको सन्तान भएर काहीँ दबाई खानुहुन्छ बाबा, हजुर कस्तो ईश्वरको सन्तान होइन तपाईँ भनेर मलाई बाबुले अहिले वचन दिने योग्यको ईश्वरले बनाउनु भएको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्माले मलाई धेरै ठुला ठुला कुराहरू दिनुभएको छ होइन। जागिर पनि मलाई त्यस्तै दिनुभएको छ। मैले एउटा पार्टनरसिपमा बोरा फ्याक्ट्री खोलेको थिएँ होइन, एकदम नचल्ने पार्टनर अलिकति राम्रो थिएन। म परमात्मासँग मागिरहन्थेँ। हाम्रो म्यामले भन्नुभएको एउटा वचन मैले खेलाएँ होइन। मेरो श्रीमतीलाई जस्तै हजुरहरू रानी बन्न चाहनुहुन्छ भने आफ्नो श्रीमानलाई राजा बनाउनुहोस्, त्यस पछाडि रानी बन्नुहुन्छ भन्ने जुन वचन दिनुभएको थियो, आज मेरी श्रीमती ऊ रानी भएर आज मलाई राजा, सबैको अगाडि राजा हुने योग्य मेरो मिसेसले गरेकी छिन् होइन। म मन कमजोर हुँदा पनि उसले मलाई धेरै वचन दिएर उठाउँछिन्। तब मैले पार्टनरसिपबाट हटेँ, मैले ईश्वरलाई सुम्पिएँ, पिता हजुर हुनुहुन्छ है, म त केही जान्दिनँ, हजुरद्वारा अगुवाई गर्छु भनेर म एकलौटी चलाउँछु भनेर जब मैले लिएँ, मेसिनहरू किनेँ होइन। अहिले जब म आफै भन्छु सर म तपाईँको अर्डर दिन सक्दिनँ भन्ने योग्यको पनि ईश्वरले बनाउनु भयो होइन। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गवाईहरू त धेरै छन् होइन। आज हामी हिजो आएका बाबु मेरो भान्जा होइन, उहाँ पनि इटरीमा लिडर हुनुहुन्छ। त उहाँलाई एकदम अहिले शैतानले चलाएकै थिएन होइन। हिजो त यहाँ एकदम कहल गरिरहेको थियो। तब जब म्याम हजुरले यहाँ ल्याएर म्याम हजुरले जब ग्रहण चङ्गाइदिनु भयो होइन, त्यस पछाडि त बाबुको एकदम अहिले चेहरै अर्को भएको छ, बोलियै अर्कै भएको छ होइन। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गवाईहरू त धेरै छन् होइन, त पनि अब समयलाई पनि ख्याल राख्नुपर्छ। त्यही भएर मैले एकदम छोटकरीमा गवाई भन्न चाहेँ होइन। त म्याम हजुर र सर हजुरको लागि फेरि पनि एकपल्ट शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु होला। र त्यसै गरी मेरो गवाई यहीँ टुङ्ग्याउँदै होइन, मेरो गवाईले हजुरहरूलाई एकदम फल आशिष मिलिसको र हजुरहरूको गवाईले पनि मलाई फल आशिष मिलिसको भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जानुहुने आदरणीय सर हजुरको निम्ति नै ससम्मान व्यक्त गर्न चाहन्छु। गवाईकै समय रहेको छ। आदरणीय कुमार श्रेष्ठ सर हजुर गल्याङ शाखा प्रमुख हुनुहुन्छ भने तयारी अवस्थामा रहिदिनको निम्ति आदरणीय विष्णु परियार सर हजुर वन क्याम्पस शाखा लिडर हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ स्टेजको अग्रभागमा उपस्थित भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
कर्ता जगतका मालिक सृष्टिका स्रोत परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु। हिजोसम्म हामी टाढैबाट भनेर भन्थ्यौँ भने आज हाम्रो अग्रज अगुवा सरमेमको पासमा रहेर उहाँहरूकै साथमा महिमा गर्नलाई जुट्न पाएका छौँ। हाम्रा यस केन्द्रका केन्द्रीय अध्यक्ष सर हजुर, उपाध्यक्ष म्याम हजुर र साथमा साथ विजय सर हजुर र उहाँको सम्पन्न घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडर, साथै क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर म्याडमहरू, सर हजुरहरू र सम्पूर्ण परमेश्वरले पत्याएर परमेश्वरको राज्यमा महिमा गर्न पाल्नुहुने पवित्र अनि निर्दोष सन्तानमा पनि गल्याङ सच्चाइ परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शिर निहुरे हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताले आज मलाई गवाहीको लागि तयार गर्नुभयो। मेरो जीवनको गवाही भन्नुपर्दा परमात्मा परमेश्वर पितालाई चिन्नु र परमेश्वर पिताले मलाई चुन्नु नै मेरो जीवनको ठुलो गवाही हो। मेरो शरीर एक थियो, समस्या अनेक थियो। अनेक समस्याहरू बोकेर म भौतारिरहेको थिएँ। जुन दिन मैले परमात्मा परमेश्वर पिताले मलाई चुन्नुभयो र मैले परमेश्वरलाई चिने र रोमी 10:9 अङ्गीकार गरेर ग्रहण चङ्गाई गरेँ, त्यस दिनबाट मेरो शरीरमा भएको, मेरो घर परिवारमा भएका सारा समस्याहरू परमात्माले लिइदिनु भएर म भलाचङ्ग भएर आज हजुरहरूको माझमा महिमा गरेर हिँड्ने, शाखालाई चलाएर हाँकेर हिँड्ने योग्यको पनि परमात्माले तयार गर्नुभयो। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, म भौतारिएर हिँडेको बेला है परमेश्वरको वचन सुन्न पाएँ। है, म एकदमै दुःख र दलदलमा फसेको बेला परमेश्वरको वचन सुन्न पाएँ। है, म 6-7 वर्षसम्म संसारको औषधि सेवन गरेर हिँडिरहेको थिएँ। है, 7 वर्षसम्म औषधि सेवन गर्दा मलाई कुनै पनि उद्धार भएको थिएन। 7 वर्षसम्म नपाएको उद्धार जब परमात्माको वचन पाएँ, त्यस दिनबाट स्वर्गको औषधि खाएँ, त्यस दिनबाट सारा समस्याहरू हटेर आज परमात्माले मलाई उच्च स्थानमा राख्नु भएको छ। त्यसैले भनिन्छ नि, परमात्माले वचनमा भन्नुभएको छ, मेरो सन्तान मलाई पुकार गर, मलाई बिन्ती पुकार गर, मेरो वचनलाई सुन, तिमीलाई मैले उच्च स्थानमा राख्नेछु, तिमीलाई तुच्छ होइन म उच्च पारेर राख्नेछु भन्ने वचन आज मेरो जीवनमा परमात्माले पुरा गरिदिनु भएको छ। हैन, त्यस्तै मेरो म्याडममा पनि त्यस्तै अनेकौँ समस्याहरू थिए। हैन, एलर्जीको समस्या थियो, पेट दुख्ने समस्या थियो, हरेक समस्या थियो। उहाँलाई पनि कहीँ लगेर उद्धार नभएको, हस्पिटल कति गयौँ, कति लामा झाँक्री गऱ्यौँ, तर पनि उद्धार कहीँ गएर भएन। जुन दिन उहाँले पनि रोमी 10:9 अङ्गीकार गरेर परमेश्वरलाई पिताजी भनेर स्वीकार गर्नुभयो, त्यस दिनबाट उहाँको शरीरमा भएको एलर्जी कहाँ गयो पत्तै भएन। यति महान परमात्मा परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गरौँ हजुर। हैन, हामी आज परमेश्वरको राज्यमा त्यसै आएका होइनौँ, त्यसै हामी हर्ष उल्लास मनाउनलाई आएका होइनौँ। शरीरमा, जीवनमा, घर परिवारमा समस्या थियो, त्यो समस्याको पोको बोकेर आएका थियौँ। आज परमात्माले महिमाको पोको बोकेर हिँड्ने योग्यको बनाइसक्नु भएछ। यसमा पनि परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। मेरो गवाही त मैले पहिले पनि पस्किसकेको थिएँ, मैले भन्नै पर्छ। मलाई एकदमै दुष्ट शैतानले मलाई सतावट ल्याएको थियो, सताइरहेको थियो। दुष्टले मलाई मेरो खुसी खोज्न प्रयास गरिरहेको थियो। म कोरोनाको टाइममा एकदमै म शिथिल भएर बसिरहेको, गल्याङ बजारबाट 20-22 जना बिरामीहरू हस्पिटलमा आएर कोही पनि एकजना फर्किएर जानु भएन। आज गल्याङ बजारमा मलाई एकजना परमात्मा परमेश्वर पिताले म एउटालाई जीवित पारेर महिमा गर्ने योग्यको बनाउनु भयो। हैन, 20 जना हस्पिटल आउनुभयो, एकजना पनि फर्किनु भएन। तर मलाई परमात्मा परमेश्वर पिताले हस्पिटलको बेडमा बसेको अवस्थामा पनि परमात्मा पिताजीले मलाई मेरो सन्तान तिमीले अझै मेरो महिमा गर्नु छ, मेरो महिमा देख्नु छ, आऊ भनेर परमात्माले जुरुक्क उठाएर लानुभयो। त्यस दिनबाट मेरो आत्मामा एकदमै खुल्यो, म परमेश्वरको महिमामा वचनमा डुब्न थालेँ। तब परमेश्वरले मलाई आज त्यस ठाउँमा अगुवाको रूपमा, प्रमुखको रूपमा चुनेर मेरो महिमा गर।